रेडियो पावर, घटना विषयको सशक्त संवाद।
राजेन्द्र घिमिरेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
झापा-3 धेरैले त राजेन्द्र लिङ्देनको क्षेत्र भन्छन्, तपाईँ इन्ट्री गर्नुभएको छ।
होइन, यो क्षेत्र त यहाँका नागरिकका हुन्, यो कुनै व्यक्तिको क्षेत्र हुँदैन। क्षेत्र जहिले पनि त्यस ठाउँमा बसोबास गर्ने नेपाली नागरिकको हुन्छ र यो ताल यस क्षेत्रका नागरिकले आफ्नो मतलाई हिजो पनि हिसाबले काङ्ग्रेसलाई नै दिएका हुन् र यो ताल त अवश्य दिन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। किन जसले हिजो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र हुँदै यहाँसम्म आउँदा नागरिक अधिकारको लागि, नागरिक सर्वोच्चताको लागि निरन्तर लडेर आएको छ र नागरिकका यी हकहरूलाई जुन डेलिभरी गर्ने कुरामा केही तलमाथि भयो होला, हिजो एउटा आक्रोश उत्रियो होला, तर त्यसलाई व्यवस्थापन गर्न नेपाली काङ्ग्रेस परिमार्जित भएर, संशोधित भएर समय अनुकूल आफ्ना नीतिहरूलाई परिवर्तित गरेर आएको हुनाले नेपाली काङ्ग्रेसलाई नै यहाँका मतदाताले मत हाल्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँ त्यहाँ चिनिएको पात्र हो, व्यावसायिक पृष्ठभूमि छ राजेन्द्र घिमिरेज्यू, होइन? अब तपाईँसहित त्यहाँ 17 जना उम्मेदवार छन्, 1,40,000 प्लस त मत छ। काङ्ग्रेसबाट हेभी वेटलाई जिताएर पठाउँदा नि केही पार लागेन भनेर 70 साल पछाडि काङ्ग्रेसलाई त्यहाँ मानिसहरूले रुचाएनन्, नरुचाएको यथार्थ छ
मलाई त्यस्तो लाग्दैन। हिजोको दिनमा दुईटा दल मिलेर, नेकपा एमाले र राप्रपा मिलेर दुईटा चुनाव हाम्रा निवर्तमान राजेन्द्र लिङ्देनज्यूले जित्नुभयो। त्योभन्दा अगाडि काङ्ग्रेसले नै जितिरहेछ, त्योभन्दा अगाडि द्रोण सरहरू एमाले जितेको छ। एक खेप परिवर्तन पश्चात पूर्ण सिंह राजवंशीले जित्नुभएको यो क्षेत्रको पृष्ठभूमिलाई हेर्दा।
हो।
र अब युगले परिवर्तन खोजेको छ, आर्थिक परिवर्तन, आर्थिक रूपले रूपान्तरण हुँदै स्वरोजगारको विकास खोजेको छ, त्यसको अनुभव खोजेको छ, त्यसलाई लक्षित गरेर चाहिँ अगाडि बढ्ने हुनाले यो त नेपाली काङ्ग्रेसले यस ठाउँमा चाहिँ चुनाव जित्छ भन्ने कुरामा हामी काङ्ग्रेसी जन, यहाँका नागरिकहरू मलाई विश्वस्त हुनुहुन्छ भन्ने लाग्छ। कृषि क्षेत्रमा बोलेको छ।
तर त्यहाँ हजुर।
हिजो राजेन्द्र घिमिरे जतिखेर निजी क्षेत्रको नेतृत्व गर्थ्यो, साना किसानको लागि बोलेको छ, चिया उत्पादकको लागि बोलेको छ। हरेक चिजमा जब किसान जबसम्म बन्दैन तबसम्म राष्ट्रले गति लिन सक्दैन, जबसम्म नागरिक आत्मनिर्भर हुँदैन, जबसम्म राष्ट्र आत्मनिर्भर हुँदैन तबसम्म राष्ट्र बढ्न सक्दैन भन्ने एजेन्डा हाम्रो भएकोले र सबैलाई समानता, इक्वालिटी, समान अवसर पाउनु पर्यो भन्ने अवधारणामा काङ्ग्रेस अघि सरिसकेको छ र त्यो खालले आफूलाई रूपान्तरित गरेको हुनाले यो भिन्न मत रहन्छ, यो के हुन्छ भन्ने कुरो रहँदैन। हौ, अब आयो हिजोको विद्रोह पछाडिले केही गर्ला कि भन्ने, त्यसले केही पनि किन गर्दैन भने जुन पक्षले हिजो विद्रोह गरिरहेको थियो, चेतनशील नागरिक जो पढ्दै गरेका बालबालिका, तिनले अध्ययन गरेका मानिसले त हो के भनेर त रियालिटी त हेर्छ नि त, हेर्दैन र? हिजो 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलन केही भिन्नता त छ नि, कसरी भयो भन्ने
तर राजेन्द्र घिमिरेज्यू, मैले यहाँलाई सोधेको चाहिँ जस्तो अब 48 यता यो पटक समेतको चुनावलाई हेर्नु भने 8वटा चुनाव, यो 8वटामा तपाईँहरूको विगत सम्झ्यो भने जम्मा जम्मी 2 पटक काङ्ग्रेसबाट तपाईँहरूको कृष्ण सिटौला र नरेन्द्र विक्रम नेमाङ,
दुई होइन नि, होइन 3 4 नरेन्द्र होइन, यहाँ नरेन्द्र विक्रम नेम्वाङ एक नम्बरमा हो।
होइन?
पहिला एक नम्बर यो थियो, पछाडि 3 नम्बर भयो हो।
क्षेत्र हो, क्षेत्र छ्यासमिस छ नि त, त्यो त क्षेत्र छ्यासमिस भएको छ नि त अहिले, त्यस हिसाबले हेऱ्यो भने त
कृष्ण सिटौलाले नि यहाँ दुई मात्र होइन, उहाँले तीन खेप हो कि चार खेप जित्नु भएको हो, चारै हो जस्तो लाग्छ होइन, चार होइन।
हजुर होइन, क्षेत्र त परिवर्तन थियो त्यो बेला, तपाईँलाई मैले स्मरण गराएँ।
हाम्रो क्षेत्र एज it is हो, केही न केही पोइन्ट मात्र परिवर्तन हो, क्षेत्र यही हो हाम्रो जहिले पनि।
हजुर
हिजो यो एक नम्बर क्षेत्र है, हिजोको एक नम्बर भनेको अहिलेको 3 नम्बरलाई भनिन्थ्यो, 3 नम्बर आज तर क्षेत्र चाहिँ जहाँ छौँ हामी त्यही भूमिमा टेकेका छौँ।
हो, होइन हुनुहुन्छ, तर क्षेत्र नम्बर त परिवर्तन भएको छ नि, त्यस हिसाबले मैले तपाईँलाई सोध्दैछु क्षेत्र नम्बरका आधारमा
अच्छा, परिवर्तनले त अलग अलग हुन्छ।
हो। क्षेत्र नम्बर 3 कै आधारमा हिसाब गर्यो भने त्यहाँ आरके मैनालीदेखि देवी ओझासम्म ठिक छ, पूर्णप्रसाद राजवंशी, पूर्णप्रसाद नम्बरले भन्दैछु, पूर्णप्रसाद राजवंशीदेखि राजेन्द्र लिङ्देन 2 पटकसम्म क्षेत्रकै हिसाब कुरा गऱ्यो भने त कृष्ण सिटौला 1 पटक, नरेन्द्र विक्रम नेमाङ 1 पटक, दुईटा।
हजुर, उहाँहरू पहिला बिर्तामोड क्षेत्र नम्बरले, त्यही त यो क्षेत्रको नम्बर घरिघरि परिवर्तन भएकोले यो भिन्न देखिन्छ, होइन भने यसको नतिजा फरक फरक हुन्।
हजुर
तर सबैभन्दा ठुलो कुरो के हो भने लोकतान्त्रिक पद्धतिलाई संस्थागत गरेर नागरिक हितको लागि लड्ने हो भने धरातल त चाहिन्छ नि, एउटा बेस त चाहिन्छ नि त।
हजुर हजुर
त्यो बेसलाई लिएर जाने हो भने यो तल काङ्ग्रेसले पूर्व मेचीदेखि महाकालीसम्म आफ्नो दुई तिहाई ल्याएर गगन सरकार निर्माण गरेर हामीले बोलेका कुराहरूलाई पूर्ण गर्दै अगाडि बढ्छ भन्ने कुरामा म चाहिँ उम्मेदवार पनि हुँ र केही लामो अभ्यास पनि मैले यसमा देखेका चाहिँ यो हुन्छ भन्ने कुरामा विश्वस्त छु।
हजुर। तर राजेन्द्र घिमिरेज्यू, अब तपाईँहरू व्यापारिक हिसाबले नै कुरा गर्नुहुन्थ्यो हामीसँग बेला बेलामा पहिले, यो क्षेत्रले खोजेको नेताले कमसेकम क्षेत्र मात्र होइन, ती हेर्नुहोस् त भद्रपुर जस्तो पुरानो बजार क्षेत्र सुकिदियो, अरू अरूले जिते भनेर पनि तपाईँहरू चिन्ता जनाउनुहुन्थ्यो त्यो बेला। खोइ त्यत्रो त्यत्रो नेताहरू त्यहाँ जन्मिँदा के भयो ती लगायतका क्षेत्रहरू?
हजुर, होइन, त्यतिखेर केही कमी होइन, यो विकासको क्रममा हाइवे उत्तर जोडिनु र हामीले यसलाई भन्सारको जुन मूल भन्सार उत्तर सर्दिनाले पनि केही डिस्टर्ब भएको हो।
हजुर,
तर अहिले आवत जावत बढिरहेछ, अलिकति यसलाई इन्डस्ट्रियल इन्भाइरोमेन्ट बनाउनु पर्छ। अहिले हाम्रो नगरपालिका स्तरदेखि यहाँको जुन हाम्रो सोसाइटी छ यसलाई इन्डस्ट्रियल कोरिडोरमा लिएर जानुपर्छ भद्रपुरलाई, अनि मात्र यसको आर्थिक जीवनस्तर उठाएर लान जान सकिन्छ र यहाँ रोजगारको विकास हुन्छ भन्ने मान्यतामा होमवर्क गर्न खोज्दैछौँ हामी। त्यसको लागि त राष्ट्रिय छलफललाई त सदनसम्म त यहाँको उम्मेद्वार जानुपर्छ होला नि त।
होइन, त्यहाँबाट जाने त्यत्रो हेभी वेट कृष्ण सिटोलासम्मको पात्रहरू जाँदा पनि केही भएन नि त। प्रश्न यो हो, के गर्नुभयो उहाँले?
होइन, कृष्ण सिटौला होइन, कृष्ण सिटौलाले पनि गर्नु भइरहेछ।
तपाईँको नेता हो।
हेर्नुहोस्, हिजो संविधान लेखन र हिजोको 10 वर्ष जनयुद्धलाई एड्रेस गर्ने कुरामा कृष्ण सिटौलाको भूमिका छैन भनेर भन्न त अलिक अप्ठ्यारै हुन्छ नि।
हजुर
विकासकै क्रमका गफ गरिदिने हो भने विभिन्न यी जोडिने नालाहरू, स्वास्थ्य चौकीहरू जुन त्यतिखेरको आवश्यकता थियो, जतिखेर उहाँले आजभन्दा 10 वर्ष अगाडिका टर्ममा उहाँले जितेको, आजको टर्ममा त जितेको होइन नि, होइन, आजको दिन त जितेको होइन नि।
हजुर।
हिजोको दिन जित्दा हिजोको आवश्यकतालाई त उहाँले पूर्ति गरेर जानुभएको थियो। वर्तमान नेतृत्वले अहिले 10 वर्षमा के गरौँ भन्ने कुरोको त महत्त्वपूर्ण हुन्छ।
तर राजेन्द्र लिङ्देनले कायापलट गरेको त्यो क्षेत्रमा भन्छन् अहिले, कायापलट।
आज 20 काया होइन, काया पलट गरेको हो भने यो गरे भन्नु पर्यो नि त। कहाँ गरेको? भद्रपुर हस्पिटल कसले बनाइदिएको? महेशपुरमा अहिले भद्रपुर वार्ड नम्बर 3 मा गएर स्वास्थ्य चौकी कसले ल्याइदिएको? देउनियाको पुल कसले बनाइदिएको? कुन चाहिँ काम उहाँले गरेको बताइदिनु पर्यो नि त। मैले यो काम गरेँ भनेर, मैले पिच बनाएँ, उद्घाटन उहाँले गर्नुभयो भने त त्यो त भिन्न कुरो हो। मेची पुल एउटाले बनायो, उहाँले गएर उद्घाटन गर्नु भने भिन्न कुरो हो।
बिर्तामोडदेखि भद्रपुर पुग्न जुन अवस्था आइलाग्थ्यो त्यो बाटो अहिले एसियन हाइवेको मापदण्डमा पुर्याए। उहाँको कुराहरू सुन्नु भएको छ नि, धारा, बिजुली, बत्ती, विकास।
होइन, त्यो कन्ट्र्याक्ट कहिले भयो? होइन, मेची राजमार्ग, मेची हाइवेको कन्ट्र्याक्ट सुरु कहिले भएको भनेर हेरिदिनुहोस्। आज पनि पूर्णता पाएको छैन र आज बनेको चिजलाई नियमन गर्ने निकायको कमजोरीले आज पनि 2 वर्ष नटिक्ने अवस्थामा छ। त्यो कुरो चाहिँ उहाँले बोल्नुहुन्न। एग्रिमेन्ट हिजो त्यो बन्नुपर्छ भन्ने एग्रिमेन्ट कसको पालामा भयो त्यति बुझिदिनुहोस्। र आज उहाँको पालामा बनिरहँदा जो सत्तामा छ त्यसले नै नियमन गर्छ। आज नियमनको कमीले गर्दा आज त्यसको कुन दुरवस्था छ भन्ने कुरो बुझ्न सकिँदैन। र मान्छे उहाँ भला आदमी हो
भनेपछि उहाँको पालामा 10 वर्षदेखि झापाको क्षेत्र नम्बर 3 काम नलाग्ने भएको छ, नथिङ, कुनै काम भएन। तपाईँहरूको दाबी
होइन, यस्तो हो।
कस्तो?
अहिलेको 10 वर्षमा के भयो के भएन, दूरगामी योजना, दीर्घकालीन योजना, भोलिको सन्ततिले याद गर्ने योजना के चाहिँ काम भयो भनेर उहाँलाई क्वेसन तेर्साइदिनुहोस् न।
म तपाईँलाई सोध्दैछु नि, के चाहिँ भयो? केही भएन
मेरो नजरमा त त्यस्तो खालको कुनै पनि योजना अहिले आएको मलाई अनुभव भएन। खोइ म भद्रपुरको बासिन्दा, उहाँले त्यो दूरगामी योजना भद्रपुरमा केही आयो भन्ने मलाई थाहा छैन।
भनेपछि उहाँले कामै गर्नु भएन।
कोही कसैले भनेको पनि सुन्दिनँ म। अहिले मत माग्न एकछिन अगाडि गोल्दा वार्ड नम्बर 1 थिएँ, एकैछिन अगाडि म 10 मिनट भयो यहाँ हजुरसँग फोन गर्दा गर्दै म यहाँ आएको।
हजुर हजुर
मैले त्यो वार्डमा उहाँको पालामा केही भयो भन्ने सुनिनँ। उहाँले गर्नुभयो होला कुनै मन्दिरमा, कुनै ठाउँमा सानो उसमा क्षणिक मतदातालाई फकाउने काम गर्नुभयो होला। राष्ट्र निर्माण त्यसलाई भनिँदैन क्या। राष्ट्र निर्माण भनेको चाहिँ रोजगार दिन सक्ने ठाउँलाई भनिन्छ। राष्ट्र निर्माण भनेको भोलि व्यावसायिक मान्छेको पेसाको हकितमा रहने सक्ने ठाउँलाई राष्ट्र निर्माण भनिन्छ। सामान्य कुरा त जेनरल एउटा वार्ड अध्यक्षले गर्ने हो। त्यहाँको म्युनिसिपालिटी, नगरपालिका या कुनै सामान्य उसले गर्ने कुरालाई मैले गरेँ भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, बनेका चिजलाई बनेको भन्नुपर्छ।
हजुर
सुरु कहिले बोलाई बनेको हो, सुरुवात कसले गरिदियो त्यो चाहिँ सुरु हो। मलाई नर्सरी पढाउने मास्टर सबैभन्दा ठुलो हो, किन उसले मलाई क चिनाइरहेको हुन्छ नि त।
हजुर
सर्टिफिकेट बाँड्ने त्यो क्लर्क हुन्छ नि काउन्टर, त्यो ठुलो होइन, किन उसले मलाई पढाएको हुँदैन क्या।
हजुर हजुर।
उहाँको बेलामा यो योजना दीर्घकालीन भयो भनेर भोलिको उहाँको घोषणापत्र निकालिदिए भयो त।
भनेपछि त्यस्तो स्मरण योग्य काम उहाँबाट केही भएन, त्यसो भए उहाँ त अयोग्य हुनु रहेछ।
मैले थाहा पाइनँ, त्यो मैले भन्न मिल्दैन। मान्छेलाई योग्य र अयोग्य भन्ने अधिकार मेरो छैन। म कुनै दललाई यो निर्वाचन अभियानमा कुनै पनि दलतिर फिर्केर फलानु गलत भन्दिनँ। आफ्नो आफ्नो ठाउँमा सबै ठिक हो।
तर 40,648 मत ल्याएको प्रतिनिधि हो लगत्तै अगाडिको चुनावमा उहाँ।
दुईटा दल मिलेर 40,668 मत ल्यायो। काङ्ग्रेसले एक्लै 37,000 लगभग 700 कति मत लिएर आइरहेछ।
372 हो काङ्ग्रेसको, 37,372 हो।
अन्त भनेपछि अब तुलना दुईटा दलबाट आएको मत र यो सिङ्गल ल्याएको दल भने चाहिँ को कहाँ छ ती छ नि त।
तर तपाईँहरूसँगको नजिकको समानुपातिक मत हेऱ्यो भने तपाईँहरू 25,535 हुनुहुन्छ, उहाँहरू 19,743 हुनुहुन्छ।
740 होला होइन। सबै कुरो स्पष्ट छ क्या।
तर यसपटक त तपाईँहरू कुटाकुट गरेर चुनावी मैदानमा हुनुहुन्छ नि त आफ्नै आफ्ना बीच।
मतको हिजोको छैन, हामी त्यस्तो कसले भनौँ,
विशेष महाधिवेशनको नाममा अनेक नाममा तपाईँहरू बीच कुटाकुट भएको छ। को कुट्यो? काङ्ग्रेस।
यो अरूले हल्ला गरेका हुन्, कसैको कतै छैन।
फर्सी चक्कुमा परे पनि, चक्कु फर्सीमा परे पनि काटिने फर्सी हो।
होइन, त्यस्तो कहीँ पनि छैन सर। सबै हामी सबै एकै ठाउँमा छौँ, हामी सबै एकबद्ध छौँ। काङ्ग्रेस अहिले झन् सुदृढ हिसाबले सङ्गठित छ। त्यसले गर्दा छिमेकीले चाहिँ तेरो फलाना यस्तो भन्दा हामीले आतिनु र मातिनु पर्ने छैन काङ्ग्रेसभित्र।
तर घात अन्तर्घात तपाईँहरूलाई त्यस्तैबाट हुन्छ।
ए घात न हिजो थियो न अहिले थियो, हिजो पनि एक्लै त्यत्रो मत ल्यायौँ, कहीँ पनि घात भएको थिएन।
हजुर
अब एमाले जस्तो सङ्गठन जसको सांसदै जहिले पनि एमाले जितेको क्षेत्र हो यो, पहिला द्रोण सरले 2-3 खेपै जित्नु भएको त्यो क्षेत्रमा त्यो दल गएर चाहिँ अर्को दलसँग मिलेर अनि उसले उसको ब्रान्ड भएर चुनाव जितेको छ।
हजुर।
काङ्ग्रेस त एक्लै छ, बुझ्ने मान्छेलाई इनफ छ, बुझ्नै हो भने त इसारा काफी छ।
तर यसपटक काङ्ग्रेस कुटिएको एउटा प्रसङ्ग, अर्को रासोपाको बाढी देख्नु भएको छ नि, बालेन रविका पश्चिमका मानिसहरू, त्यहाँ झापाकै सभापति हुनुहुन्छ प्रकाश पाठक, होइन?
यस्तो अवश्य हो, उहाँसँग हिजो अस्ति भेट भइरहेको छ मेरो।
हजुर
होइन, उम्मेदवार आउनु भइरहेछन्, नयाँ एउटा सोच छ। रासोपा पनि हिजो उप प्रधानमन्त्री के के पार्टी भएर बसेकै हो, त्यसलाई ठुलो हिसाबमा हामीले सोचेका छैनौँ।
हजुर।
उहाँहरूको पुग्नु भएर चाहिँ ठिकै छ, सबै प्रतिस्पर्धी हुन्, योग्य छन् र न प्रतिस्पर्धा हुन्छ।
तर उहाँहरूको चर्चा धेरै छ यसपटक देशव्यापी रूप।
होइन, चर्चा त यस्तो हो, हेर्नु यहाँ हामीले कसरी बुझ्नुपर्छ भने उहाँ नयाँ रनमा हुनुहुन्छ, उहाँहरूले धेरै त्यसलाई प्रचार गर्नु, विज्ञापन गर्नु जरुरी छ।
हजुर हजुर
जुन चलिरहेको छ त्यसले आफूलाई ज्यादा विज्ञापन गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
हाम्रो कर्मले नतिजा दिने हो, हामीले कर्म गरेर चाहिँ देखाउन सक्नुपर्छ। साथीभाइले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। अब हेर
त्यो त सबैलाई फेरि उम्मेदवार जति सबैलाई हुनु पनि पर्यो, त्यो नभए त फेरि चुनाव कसरी लड्ने, आत्मविश्वास भएन भने त अर्थै भएन।
परो होइन, हामीले गए वर्षमा भएको तथ्याङ्कले त्यही बोल्छ।
तर तथ्यहरू सबै भदौ 23 र 24 पछि त भत्के नि, तपाईँलाई थाहा छ
यस्तो हो, भक्कियो भने त्यसलाई समझदारीपूर्वक नेपाली काङ्ग्रेसले सम्बोधन पनि गरेर आएको छ, अत्कल त छोडेको छैन।
कसरी त्यो सम्बोधन गर्ने कारणले भाइ फुटे गवार लुटेको अवस्थातिर छ काङ्ग्रेस भन्छन् के।
छैन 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 छैन, त्यो छैन। त्यो यहाँहरूलाई लाग्दो हो, अभिभावकले हतपत आफूभन्दा तल चाबी जिम्मा लाउन अलिक हेलचेक्राइ गरेको मात्र हो। अहिले आरामले लाएर आरामले सँगसँगै हुनुहुन्छ। मलाई त्यस्तो
अब के त तपाईँ आफै व्यापारिक पृष्ठभूमि पनि भएको हिसाबले अरूले गरेनन् म गर्छु भनेर जसरी तपाईँ सुरवीर हुन खोज्नु भएको छ नि, तपाईँ सुरवीरका योजना के के हुन् बताउनुहोस् त।
हजुर, सुरवीर त होइन, सुरवीर होइन, सहयात्रा गर्ने, यहाँको नागरिक समाजसँग सहयात्रा गर्ने।
हजुर,
अब रोजगार र तपाईँको आर्थिक उन्नति नहुन्जेली कहिले पनि राष्ट्र निर्माण हुँदैन। अरूलाई गाली गरेर समस्या समाधान हुँदैन। सबैले आफूमा रहेका केही कमी कमजोरी छन् भने करेक्सन गर्नु पर्यो, सबै मिलेर देश निर्माणमा लाग्नु पर्यो। मेरो चाहिँ त्यस्तो छ सोच।
तपाईँका एजेन्डा के के हुन्, त्यहाँ के के को कमी छ, तपाईँले के के गर्ने प्रतिबद्धता छ, सुनौ यो भनेको मैले।
अब हेर्नुहोस्, यहाँको एजेन्डा भनेको मैले भने त व्यावसायिक प्रवर्धन गर्नुपर्छ, किसानमा रहेका किसानले आपूर्ति नभएका जस्तो मल, खाद, पानी त्यसलाई व्यवस्थापन गर्नुपर्छ र हिजो सुरुवात भएका जति पनि छन् मार्गका कुरा, बाटाका कुरा त्यसलाई पूर्ण गर्नुपर्छ र यहाँको शिक्षा क्षेत्रलाई या स्वास्थ्य क्षेत्रलाई कसरी मजबुत बनाउन सकिन्छ ती काम गरेर अगाडि बढ्नुपर्छ। सामान्य कुरा, अप्ठ्यारा कुरा हुन्छन् जहिले पनि।
सम्झिने प्रमुख 5 तपाईँका योजनाहरू नामै तोकेर भन्दा के के हुन् ल भन्नुहोस्।
त्यो चाहिँ अहिले बनाएका छैन, होइन, हामीले अहिले आह्वान गरिरहेछौँ त्यो चाहिँ।
होइन, आह्वान गर्नुभयो, तर तपाईँको दिमागमा परेका प्रमुख 5 योजना जो छुटाउनै नमिल्ने ठाउँ तोकेर भन्नु पर्यो भने बताउनुहोस् त।
होइन अहिले होइन होइन अहिले यस्तो छ,
तपाईँको दिमागमा परेको, आह्वान गरेको कुरा छोड्नु, तपाईँको दिमागमा परेको।
यसो मैले सङ्गठनिक हिसाबले बोल्ने हो, म व्यक्ति बोल्दिनँ। हेर्नुहोस्, यस्तामा हाम्रो अहिले सबैतिर एजेन्डा हामी मागिरहेका छौँ।
हजुर
अब हठात अहिले सस्तो लोकप्रियता मलाई चाहिएको छैन।
हजुर।
मैले एउटै कुरो बोल्छु, रोजगारको विकासको लागि योजना ल्याउनु पर्छ, उद्योग स्थापना हुनुपर्छ, उद्योग कोरिडोर बन्नुपर्छ यो क्षेत्रमा। यहाँबाट चाहिँ एक्सपोर्ट गर्नलाई नि सजिलो ठाउँ छ, भद्रपुरबाट या तल पथरियाबाट, जहाँबाट के त कबलबाट काम गर्न सकिन्छ। यसमा भए बाँकी रहेका हिजोका अर्धकालीन योजनाहरूलाई पूर्णता गर्नुपर्छ। यिनै हुनु सर।
तर राजेन्द्र घिमिरेज्यू, तपाईँ भद्रपुरवासी पनि भएको हिसाबले त्यहाँको खड्के, यो तपाईँले भनेको सोलो डोलो देशव्यापी सबैले भन्छ, तपाईँले ठ्याक्कै प्रमुख 5 चिज आफू नागरिक भएर पनि खड्केको हिसाबले भन्नु पर्यो भने चाहिँ यी यी चिज जरुरी छ भनेर तपाईँले तोक्नुहोस् त 4-5 वटा कुरा।
होइन, त्यो अर्को खेप अर्को आज एकै दिन कहाँ सोच भन्ने, छलफल गरेर मैले पनि बुझेर भन्ने नि, नबुझिकन भने त मैले।
देशभर 34-35 सय उम्मेद्वार छन्, अर्को पटक तपाईँलाई सोध्ने समय मिल्दैन मलाई के, त्यसकारण सोधेको।
हजुर हजुर, होइन, मैले भने यो क्षेत्रमा आर्थिक प्रवर्धन हुनु
प्रमुख पाँच तपाईँ नागरिकका रूपमा तपाईँलाई खड्केको खास योजना तोकेर भन्नुभयो भने 4-5वटा भनिदिनुहोस् न त्यति।
होइन, नागरिकको रूपमा त सबैभन्दा ठुलो कुरो के हो भने कृषि, खाद्य, यातायात र व्यावसायिक रूपमा भएका अडचनहरू हेर्दा सामान्य देखिन्छ। आज लगानीको सुरक्षा छैन, मान्छे लगानी गर्न डराइरहेछ, सामान्य लगानी गर्नुको साटो बरु विदेश पलायन भइरहेको छ।
हजुर।
त्यो परिवेशलाई सहजीकरण गर्ने र यहाँ उद्योग धन्दा स्थापना हुनुपर्छ र स्वरोजगारको विकास हुनुपर्छ भन्ने हाम्रो माग हो, होइन?
हजुर हजुर।
यो परिस्थितिमा अरू विकास, यो पुल बन्नुपर्छ, त्रिवेणीमा घाट बन्नुपर्छ भन्नु चाहिँ त्यो अहिले भन्दा पहिला के काम हुनु पर्यो, पहिला वातावरण बन्नु पर्यो, अनि त्यो पछाडि योजना बनाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना।
ल, धन्यवाद, धन्यवाद सबैजनालाई धन्यवाद, नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।